यता यता हालिदिनु त फेरि उता पछि सबै।
ल
हजुर, फर्किँदैन नि, सबै यता बगाएर जान्छ कि होइन त्यता।
अलि भाइ, अलि सानो सानो बनाउनु त यो धेरै प्रेसर थियो।
आउँछ भने भोलिदेखि हामी भोलि यसलाई उद्घाटन गर्छौँ। भोलिदेखि तपाईँहरूको पाइप त्यहाँको चाहिँ अब सबै कुराहरू जडान कार्यहरू हामी भोलिदेखि प्रारम्भ गर्छौँ। अब
गरिदिनु भयो उहाँले, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद होइन।
हजुर हजुर। हो।
उहाँले नगर्ने कुराहरू, नहुने कुराहरू उहाँले बोल्नुहुन्न। अहिले अब पहिलेदेखि जो सुरु गर्नुभयो उहाँले, जो हामीलाई पहिले म टिएलओको अध्यक्ष हुँदादेखिको उहाँले चाहिँ नि दिने भन्नुभएको थियो, त्यो अहिले पुरा भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। र।
नमस्कार नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म धरान 17 खैरेनी बस्तीदेखि अलिकति माथि यहाँनिर पूर्व मेयर हर्कराज चाम्पाङज्यूको नेतृत्वमा यो जुन ट्याङ्की बनेको थियो र अहिले यहाँनिर चाहिँ हाम्रो एकजना कर्मचारी हुनुहुन्छ, उहाँले पनि सरसफाइ गर्दै हुनुहुँदो रहेछ यहाँनिर। यसै गरेर आज चाहिँ हाम्रो काबा मेयर ऐन्द्र विक्रम बेगाज्यू चाहिँ यहाँनिर आउनुहुने भनेर यहाँनिर जहाँसम्म खबर पाएको छु मैले। र यसै गरेर यहाँ धरान खानेपानी व्यवस्थापन बोर्डमा काम गर्नुहुने यहाँनिर हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ यो ट्याङ्की सरसफाइ गर्दै हुनुहुँदो रहेछ टलाएर। र यसै गरेर उहाँले अहिले सरसफाइ गरेर सक्नुभयो। ल भनेपछि
पानी पनि भिजाउनु पर्ने भएछ हौ।
ए
यसरी चर्किएछ हौ। यो कति भयो, अस्ति एकताल आएको बेला भिजाइदिएको थियौँ, फेरि अब आज यहाँ आएको बेला भिजाइदिइराख्नु पऱ्यो क्या।
आज किन यो सरसफाइ गर्दै हुन्छ? आज मात्रै हो कि कसो?
होइन, म यहाँ आएपछि गरिरहेको छु,
ए ल,
यहाँ आएपछि गरिरहेको छु। अनि भिजाइ पनि राखेको छु मैले एकछिन त यहाँ।
यो खानेपानीको ट्याङ्की होइन, कोका भाग 2बाट आएको यहाँनिर ट्याङ्की छ यो। यहाँ चाहिँ अब यो यहाँको जम्मा भएको पानी चाहिँ खैरेनी बस्तीलाई वितरण।
यो तल बस्तीलाई म थोरै भिजाउनु पऱ्यो यसलाई।
ल यसै गरेर उहाँले चाहिँ यहाँनिर भिजाउने भनेर चाहिँ भन्नुभएको छ। ल यो ट्याङ्की यति भिजायो भने चाहिँ अझै यो खप्ने हो कि कसो हो?
अब मुनि मुनि त पानी छ भित्र, धेरै सोसिसकेको छ उयो मुनिको भावेगले त, माथिकोले चाहिँ अलिक छैन त, सानै खोले कि हौ, ठुलो खोल्नु पऱ्यो।
हजुर।
यहाँ सोचेको हेर्नु न,
ए
कतिमा कर सुनिन्छ
भने चाहिँ यो भिज्नु पर्यो र मजाले। ल ल कराएको सुन्न सक्नुहुन्छ। ल
त्यो काँडा
ए सक्दिनँ म, मजाले कराउँदो रहेछ नि।
कति भयो। अनि अब पानी नहालेको त्यही भएर
अहिले चाहिँ उहाँले यो भिजाउने काम गर्दै हुनुहुन्छ यहाँनिर। र यो भिजायो भने चाहिँ अझै यो मजबुत हुन्छ। अरू बेला पनि सोचिन्छ कि आज यो अहिले मात्रै हो, पछाडि पनि अब यो पानी हालेन भने सोचिन्छ कि।
कस्तो हो भन्नाले सोचिहाल्छ नि, चुसिहाल्छ नि सिमेन्टी बल्लहरू त गिटीहरू त पुल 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 त रस चुस्दैछ क्या भित्र, पानी चुस्दैछ भनौँ न।
ल छि अहिले यहाँनिर यसरी भिजाउँदै हुनुहुन्छ है।
पुरा चिसेको क्या पानी है, क्यारारारारा कराउँदैछ हौ।
कस्तो मजाले हो।
नानाहरू नआउने अरे।
किन हाल्नुभएको त? ए
अब भयो, भिजिसक्यो। जाली खोलेर हेर्नु।
ल पानी चाहिँ यस्तो आएर किन धम। ल अहिले चाहिँ यहाँनिर हाम्रो
नमस्ते हजुर। यहाँ त उहाँले त
काबामेर ऐन्द्र विक्रम बेगाज्यू आउनु भएको छ खैरेनीको ट्याङ्की अनुगमन गर्नका लागि, यहाँनिर हेर्नका लागि आउनु भइसकेको छ। ल हाम्रो यो 1 लाख लिटरको पानीको ट्याङ्की।
यो खोलेर ट्याङ्की देखाइदिउँ न सर। ट्याङ्कीभित्र पानीहरू
ल
लाख बनाएपछि हात्ती छेरो के पुग्छ त्यो त 5-6 लाख,
तपाईँको खै क्यामेरा ल्याउनुहोस्,
होइन, अब
5-6 लाख लिटरको बनाइदियो भने
भिडियोवाला सम्पूर्ण भिडियोको बिसालेको छ।
बनाउने
4-5 दिन भयो।
चारमा चलाउनु राम्रो आउँदैन भन्ने छ तपाईँकोलाई।
त्यो पनि खोलिदिउँ न बल्ल भाइ।
गुगल अरे कम्पनीको पनि
म हजुर 4 लाखको फेरि है, 4 लाखको क्यामेरा।
नयाँ
ठिक छ। किन कराइरहेछ यो?
हजुर पानी ए ऊ
हेलो, ए
त्यहाँबाट खोल्दैछ। अनि माथितिर
पानी के यो कहाँ
होइन यहाँ लाउने, अहिले त्यहाँ भिजाइदिएको पानीले क्लिन होस् मजाले भनेर चाहिँ उता मुनि मुनि नै लगाइदिउँ न।
हामी मेयर हुँदैनौँ, हामी अध्यक्ष हुँदैनौँ।
माथि खोल, अलि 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 ओह्रै आओस्। हो अँ माथि खोल्ने
माथि खोलिदिनु।
माथि
भयो भयो आउँछ नि सर, यहाँ भरिँदै गरेको नि आउँछ कि मजाले। अब एकचोटि यहाँ हेर्ने।
सानो पानी आइरहेको छ।
अँ
होइन यो
कोका टूको हो नि त, कोका खोला 1 र 2 छ, टूबाट चाहिँ हामीले कनेक्सन गरेको छ कि होइन।
यत्रै हो पानी।
होइन
आउँछ, यहाँ बन्द गरेर राखेको छ कि अलिकति थोरै गरेको फुल।
त्यहाँ खोलेको छैन
फुल हान्यो।
ल
ल ए
केही हुँदैन, केही
समाउनु परेछ आशिष भाइ।
ए लु धमिला आयो।
होइन, यो वास गरेर अलि अलि भाइ अलि सानो सानो बनाउनु त यो धेरै प्रेसर थियो।
ए एउटा पाइप जोड्नु पर्यो।
निवर्तन मेयर साहबको पालाको पानी हो यो।
ढुङ्गा आउँदैछ भाँच।
बन्द भयो,
के हो गयो रुकेर
फोहोर फोहोर बस्छ, ढुङ्गाहरू आएर अड्क्यो।
फोहोर पसेको थियो, यसलाई खोलेर हेर्नु मिल्छ। खोल्नु
भिजाइहाल्छ नि।
माथि पनि भल राखेको छ।
ढुङ्गा अड्क्यो होइन त?
केही यो पाइपमा भएको अब यो भर्खर सुरु गर्न लागेको छ नि त, त्यसले गर्दा
ल
ल पानी राम्रो आयो।
अब हामीले यसलाई तल खोल्ने जाने ठाउँ कहाँ छ?
यसको चाहिँ अहिले के छ भने
यो खोल्नु त, यसलाई बन्द गर, त्यसलाई खोल्नु।
यो चाहिँ यहाँ भइराख्नुहोस् न।
पानी
ल यहाँनिरबाट अब वासर खोलेर तल।
हरिनाथ बगाएको
बन्द गरिदेऊ अब। बन्द गरिदिनु बन्द।
ए हरिराज
के अरे सबै रातभरि फालेर
आज पानी खैरेनीभरि बग्छ।
1 लाखको ए फोहोर पानी त दिनु भएन नि त।
होइन गर्छ। फोहोर पानी त
हामी तल वास गर्नुपर्छ।
बाटोमै बग्छ आज।
आज चाहिँ यही हो।
छिर्दैन यो, छिर्दैन।
यो बाटो खासै हिँडिँदैन त्यो पानी।
बन्द भयो।
यो पानी हामीले काम गर्दा मात्रै
सञ्चालन भएपछि त समस्या।
ढुङ्गा निस्केछ, ढुङ्गा निस्केछ। ठुलै ढुङ्गा आएछ।
त्यो रेड्युसर निकाल्नु मिल्छ?
अहिले
ए त्यो काटेर त कहाँ भयो त?
काट्नुपर्छ।
त्यसलाई काटेर झिक्नु। फ्लेन्स खोलिदिउँ।
फ्लेन्स चाहिँ खोलेर
सुन्नु न, माथि यसो गर भाइ, माथिको बन्द गरेर मात्रै खोल्नु।
होइन अब थाहा भएको त खोलिदिनु।
भलले थाम्छ, थाम्छ भने खोलिदिउँ।
यहाँनिर चाहिँ अब हाम्रो 1 लाख लिटरको ट्याङ्की र
पानी खोल्दै फ्याँक्दिनँ सबै।
सबै अनि कहाँ पुरानो पानी त भोलि पाइपकै पखाल्नु पर्ने, पाइपमा भएको पनि सफा गर्नु पर्यो होइन, नभए फेरि भोलि झाडा पखाला लागेर अनि फेरि
छैन लाइन छ, बिजुलीको लाइन छैन होइन? यो पानी निकालेर यहाँ वरिपरि हो नि निस्किन्छ नि त फेरि यहीँ पानी।
यही पानी भइहाल्छ। अब यो चाहिँ माथि ल्याउनु पर्ने छ अझै।
यहाँदेखि माथि चाहिँ अलिकति उठाइदिने, पानी जाने ठाउँ रहेछ अलिकति, पानी जान्छ नि त्यहाँदेखि परेशानी।
झर्छ नि,
के खान जाने अहिले पर्दैन।
ए बिरामी भन्नुहुन्छ,
स्वास्थ्य लाभको कामना गर्नु जानु। सुन्नु न, यसो गरौँ कि अब तपाईँहरूलाई अब हामी यहाँ छौँ, हाम्रो बोर्डको सदस्य हाम्रो गोपाल श्रेष्ठजी बोर्ड सदस्य उहाँ पनि, अब हाम्रो प्रशासन महाशाखा हेर्ने उहाँ, हाम्रो गङ्गारामजी, अरूको नाम यहाँ सुसन लगायत सबै भनौँ न, सबै कर्मचारीहरू हामी यहाँ छौँ होइन। अब हामी आज तपाईँहरूको चाहिँ नि सबै 19जनाको ल्याउनु भयो क्यारे होइन? 19 कति यहाँ 19
यति छ।
27 ल्याउनु पर्यो।
27जनाले पेमेन्ट गर्नुभयो, पछाडि भएको चाहिँ बाँकी हो सर।
अनि उहाँलाई पनि पैसा जम्मा गरेपछि
27 27जनाको आज इन्ट्री भयो होइन, हाम्रो सिस्टम खानेपानीको सिस्टममा इन्ट्री भयो। अब बाँकी 18जना बाँकी हुनुहुन्छ।
उहाँहरू पनि आउनुहुन्छ।
18जना आउनुहुन्छ कि आउनुहुन्न? के छ?
आउनु सबै
पक्का हो? आउनुहुन्छ कि? मैले पनि शङ्का व्यक्त गरेँ नि, आउनुहुन्छ कि? ए ठिकै छ।
आज नभ्याएर
अब हामी गर्छौँ र हामी तपाईँहरूलाई के जानकारी गराउँछौँ भने भोलिदेखि हामी भोलि यसलाई उद्घाटन गर्छौँ। भोलिदेखि तपाईँहरूको पाइप त्यहाँको चाहिँ अब सबै कुराहरू जडान कार्यहरू हामी भोलिदेखि प्रारम्भ गर्छौँ। अब 2 दिन 3 दिन 4 दिन 5 दिन कति लाग्छ त्यति दिनसम्म चाहिँ हामी यहाँनिर अब हाम्रो चाहिँ नि कर्मचारी साथीहरूले अब तपाईँको घरमा चाहिँ नि पाइप जोड्ने काम गर्नेछन्। अब यहाँ आज राति यहाँको जति पानी छ त्यसलाई बाहिर फाल्नुपर्ने हुन्छ होइन। अब यो पानी चाहिँ नि बाटोतिर बग्छ आज रातभरि, खोला बग्छ एकछिन राति होइन, त्यो जति छ। र बाँकी भोलि सफा गरेपछि भोलिदेखि चाहिँ हाम्रो कर्मचारी साथीहरूले तपाईँहरूको घर घरमा चाहिँ नि अब के भन्छ मिटर जडान गरिन्छ र हामी भोलिदेखि प्रारम्भ गर्ने र भोलि यहीँ आएर यसो रिबन सिबन हामी काट्छौँ।
मिटर
तपाईँहरूले त्यो जानकारी गर्नु होला। सबै आएर ताली पिट्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ भोलिको दिनदेखि है ल।
समय चाहिँ के बेला
बिहान तपाईँहरूको समय पनि अब समय त हामी बिहान कतिखेरदेखि हुन्छ हाम्रो गाडी?
समय भयो भने राम्रो।
11 बजी हामी आउँछौँ अनि पानी जोड्न सुरु गर्छौँ। भोलि यहीँ कार्यक्रम सानो एउटा कार्यक्रम गर्छौँ, तपाईँहरूलाई त्यही जानकारी गराउँछौँ। अब मैले यही जानकारी गराउनको निम्ति पनि हामी आज यो चाहिँ वासआउट पानी फाल्ने भनेर, अब पानी कस्तो आयो हेर्नु त पऱ्यो होइन। अनि अस्ति एक दुईवटा कम्प्लेन आएको थियो पानी के हुन्छ भनेर। अनि अब यो बाहिर चाहिँ यो ट्याङ्कीको वरिपरि अब भिजाएको छ होइन। अब यसका अरू अरू भएछन् भने तपाईँले कम्प्लेन गर्ने कुरो भइहाल्छ, हामी आफै हेरिहाल्छौँ र भोलिदेखि चाहिँ हामी तपाईँहरूका पानी जोड्ने जानकारी गराएँ। खै ताली पिट्नु भएन भनेर भन्नु पऱ्यो होइन।
भनेदेखि
ठिक छ,
ल आयो
धन्यवाद दिएर हामी लाग्यौँ ल। यो हाम्रो अब त्यो आमालाई स्वास्थ्य लाभको कामना गर्न जाउँ अब ल।
ल ओहो।
ए ल,
भनेपछि मेयर साहब भोलिदेखि पानी वितरण।
भोलिदेखि हामी जोडान सुरु गर्छौँ।
हजुर।
यो बाँकी 18 जना जसले जोड्नु भएको छैन नि उहाँहरूलाई पनि अब निवेदन दिइसकेपछि तुरुन्त गरिदिन गर्नुहुन्छ होला भन्ने आशा गरौँ है त।
ओहो, के छ त अब यो ट्याङ्कीलाई तार घेरा गर्ने व्यवस्थापन?
यो सबै गर्ने तार घेरा यसको व्यवस्थापन, अब यहाँ यसलाई हेर्ने कर्मचारीको कुराहरू थुप्रै कुराहरू छन्।
ओहो। ल हाम्रो काबा मेयर हुनुहुन्छ र भोलिदेखि चाहिँ हाम्रो पानी जडान गर्ने वितरण गर्ने खैरेनी बस्तीलाई भन्नुभएको छ र यसै गरेर आज अनुगमनमा र
तपाईँहरूले सुन्नु न, कति अरे 18 27 र 18 कति भयो जम्मा? 27 45 45।
त्यो कर्मचारी आएको बेला
भोलि एकदम खुसिको खबर।
हामी अब यसको लागि त कर्मचारी पनि व्यवस्थापन गर्नुपर्छ, के के गर्नुपर्छ, त्यो भएकैबाट व्यवस्थापन गर्छौँ अहिले चाहिँ, पछि सल्लाह गरौँला।
पानीहरू पर्छ, त्यो पानी परेको बेला यसो बस्ने एउटा खारी पनि भए राम्रो हुन्छ होला है। तारबार हुन्छ हो, त्यो खारी पनि हुनुपर्छ होला एउटा।
खारी भनेको यसो माथि
त्यो कर्मचारी आएको बेला पानी पऱ्यो, हावाहुरी भयो भने त बिचरा कहाँ जाने यहाँबाट?
त्यो चाहिँ राम्रो कुरा गर्नु हुन्छ, सल्लाह गरौँला त्यो ल।
ल
हस्, अब सुसाइड गऱ्यो भने त के गर्ने त, बडो अप्ठ्यारो।
ट्याङ्कीमा पसेर मान्छे मऱ्यो नि त।
कहिले हो फेरि?
हिजो अस्ति हजुरको भोलि 2 महिना भएको छैन, भोलि 49 हुँदैछ। भोलि 49को बात।
राम राम राम। अनि यत्रो चाबी लागेको फोहोर,
यहाँ त रुखै रुख छ, त्यहाँ हाम फाल्ने पनि रुखमा जान्छ।
यहाँ त चाबी सिस्टमै छ, चाबी छ नि त।
यहाँ चाबी लागेको छ, चाबी
चाबी छ नि त, त्यहाँ चाबी थिएन, त्यहाँ चाबी थिएन, चाबी थिएन, खुल्ला थियो।
कत्रो रहेछ, कत्रो रहेछ, ठुलो छ। छोडिदिनु छोडिदिनु, अब निकाल्नु, फुटाएर निकालिदिनु। अनि
ढुङ्गा निकालेको ताली बजाउँ है।
ल
निस्क्यो।
म खैरेनीमा आएको छु, आउँदैछु।
ए मैले त वडा सदस्य आउनुभएको
भनेपछि भोलिबाट झन् थप खुसी हुने भयो होइन? ल
अध्यक्ष नि हौ, तपाईँ जस्तो अध्यक्ष
हजुर,
मेयर उहाँलाई।
धन्यवाद। एकदमै। भोलिबाट कोकाको खाने पानी होइन तपाईँको घर घरमा पुग्नेछ। ल यहाँका स्थानीयज्यूहरू पनि खुसी हुनुहुन्छ। र ल हाम्रो खाबा मेयर आएर अनुगमन गरिसक्नु भएको छ।
के गरौँ भने यो पाइप नै, यो पाइपमा पनि फोहोरहरू छ नि त, यो पाइपबाटै तल फ्यालिदिने व्यवस्था चाहिँ गर्नु। यो पाइप पनि होइन, त्यो भल खोलेको भाइले त्यो जम पानी गरेको हुन्छ, टेस्ट गर्दैछ केही भने त्यो भल खोल्ने बित्तिकै प्रेसर दिएको
अनि यहाँ तल एकचोटि छोडिदियो सबै।
यो पाइपबाटै पानी फाल्ने व्यवस्थापन गर्नुपर्छ तलबाट।
यसो गरिदिन्छ। यसको चाहिँ नि यो ट्याङ्कीमा भएको उहाँहरूलाई कसैलाई पनि यो पानी प्रयोग नगर्नु भन्नुपर्छ होइन, उपभोक्ता है।
हो सर, होइन त्यहाँ थाप्छन्, नुहाउँछन्, लुगा धुन्छन्, पायो नि त।
अनि यसलाई चाहिँ यो पाइपमा चाहिँ जम्मा भएको फोहोर मैला पनि सबै फालिँदै जान्छ होइन।
युज गर्न पनि पायो नि त, लुगा धुन, नुहाउन, बारीमा हाल्छन्, ती फालिदिउँ न।
अनि बारीमा हाल्न ओर्न मिल्यो, खान मात्रै मिलेन, यहीँबाट चाहिँ फ्याँक्ने व्यवस्था मिलाउँदा राम्रो हुन्छ।
यहीँबाट फ्यालिदिनुपर्छ।
ल
लुगा धुनेले धुन्छन्, नुहाउनेले नुहाउँछन्, अनि बारीमा हाल्नेले हाल्छन्, हुन्छ
उहाँहरूलाई चाहिँ जानकारी गराइदिइराख्ने यो पानी चाहिँ
पहिला खोल्नुपर्छ पहिला पाइप, फेरि
यसलाई भोलि
ल धरान 17 स्थित
यो चाहिँ खनेर
ए म त यहाँ नेतागिरी गर्दैछु, त्यता चाहिँ उता के अरे तल नौडा जाने बाटो नेरी यहाँ पाइप पानी सानी यहाँ खोलेर यहाँ पुरा यो बस्तीलाई के भन्छ अरे कोठा भन्ने।
ल उहाँहरू ट्याङ्की अनुगमन गरेर चाहिँ फर्कँदै हुनुहुन्छ।
अनि अब मेरो चाहिँ भनाइ के हो भने अब।
पानी खानु पाउने दिन आयो,
भोलिदेखि पानी खान पाइने भयो भन्ने अब ढुक्कै छौँ हामी होइन।
ढुक्कै छौँ होइन?
अब सङ्घर्ष गर्दा गर्दा अब सङ्घर्षको जे सब फल पाइयो, खुसी लाग्यो।
ओहो।
अब सङ्घर्ष चाहिँ धेरै पहिलेदेखि गरे हो होइन। अब अहिले चुनावको बेला छ, अब धेरै कुरा पनि गर्न मिल्दैन, अब फेरि अब जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि नबोलौँ धेरै चाहिँ होइन।
ओहो।
जे सब हाम्रो
पूर्व मेयर होइन?
पूर्व मेयर हाम्रो हर्क साम्पाङजीले गर्नुभएको जो यहाँ गरिदिनु भयो उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद होइन।
ओहो। हजुर हजुर। ओहो।
उहाँले नगर्ने कुराहरू नहुने कुराहरू उहाँले बोल्नुहुन्न। अहिले अब पहिलेदेखि जो सुरु गर्नुभयो उहाँले, जो हामीलाई पहिले म टिएलओको अध्यक्ष हुँदादेखिको उहाँले चाहिँ नि दिने भन्नुभएको थियो, त्यो अहिले पुरा भएको छ। उहाँले मुरी मुरी धन्यवाद। र एउटै कुरो म के भन्न चाहन्छु भने हाम्रो पूर्व मेयर साहबलाई अहिले अब उहाँ त मेयर हुनुहुन्न होइन, उहाँले अब राजीनामा दिएर हाम्रो एउटा अभिभावक हुनुहुन्थ्यो, त्यहाँबाट सोध्नु भएको छ। तर हामीले के सोचेको छौँ भने मेरो विचार है, मेरो व्यक्तिगत विचारमा चाहिँ उहाँलाई चाहिँ एउटा देशै उहाँले नेतृत्व लिनुपर्ने, उहाँले देशै नेतृत्व लिनुभयो भने चाहिँ हामी खुसी हुन्छौँ र सायद थप खुसी हामी उहाँलाई चाहिँ एउटा चाहिँ जो उहाँले बोल्नु भएको छ, हिजो अस्ति भर्खर पनि हाम्रो ग्यारेन्टीमा बोल्नु भएको छ, भोलि म त्यो ठाउँमा पुगेँ भने यी जुन कागजको ठेलाहरू छ जो चाहिँ तपाईँको धारै धारा छ, पानी धारामा छैन, सबै तालोपत्र कागजमा देखिन्छ तर पिचमा चाहिँ धुलो छ भन्नुभएको छ, ती धारा सबै म च्यात्छु भन्नुभएको छ।
थप खुसी। हजुर हजुर। तर कानुनको धारा। हजुर।
हामीलाई एकदम विश्वास छ उहाँ अगाडि बढ्नुहुन्छ र उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हो हो।
हेर्नुहोस् होइन, तर उहाँ जस्तो हामीले एउटा उहाँलाई हामीले एउटा भूमिपुत्र पाउनु भनेको हामी टोटल हामी नेपाली अथवा विदेशमा हुने हाम्रो दाजुभाइ, हाम्रो नेपाली दाजुभाइहरू पनि हामी गर्व मान्नुपर्छ।
हजुर।
उहाँको सोच, उहाँको विचार, उहाँले झुट्टा बोल्नुहुन्न, एउटा कुरो यो पक्का हो, ग्यारेन्टी नै दिन्छु म होइन। उहाँले झुट्टा बोल्नुहुन्न, बोल्ने कुराहरू उहाँले पुर्याउनुहुन्छ होइन। र उहाँलाई हामीले माथि पुर्याउन, जस्तै माथि भनेर अनर्थ नसोच्नु होला होइन।
हो हो।
जो हामीले उहाँले चाहिँ एउटा चाहिँ ढोकामा हामीले उहाँलाई चाहिँ जुन एउटा सही ठाउँमा हामीले पुर्याउनु हाम्रो ठुलो दायित्व छ। जहाँसम्म लाग्छ हामीहरूले पुर्याउँछौँ भन्ने हामीलाई छ होइन।
भनेपछि तपाईँहरू एकदम।
एकदम एकदमै एकदम एकदमै हजुर एकदमै। अब यहाँ कसैले केही भनेर हुने होला छैन।
हजुर।
अब हामी जति पनि हामी पहिले अब यी हरेक मान्छेहरू, अब अघि नै मैले भनेको छु चुनावको माहौल छ, धेरै नबोलौँ होइन।
हो हो। हजुर हजुर।
अब हामीहरूले बोल्नु पर्दाखेरि हामीहरूले गर्नुपर्दा धेरै कुराहरू चाहिँ थियो, तर यो अहिले म बोल्दिनँ होइन। अब उहाँलाई हामीले ठाउँमा पुर्याउनु पर्छ र उहाँ माथि पुग्नुभयो भने हामी गरिब दुखी सब सुकुम्बासीको, आम सुकुम्बासी अथवा आम नेपाली गरिब दुखीको दिन सुध्रिन्छ हेर्नुहोस् होइन। अब एउटा साथीले मलाई एकदम 100% एकदम 100% मलाई एकदमै विश्वास छ होइन।
लाग्छ तपाईँलाई? हो।
उहाँले अब सुकुम्बासीलाई एकदम उहाँले के भन्नुभएको छ भने अब कसैको घर चुहेको छ भने त्यसलाई मैले मेयर कोषमा मैले राखेको छु, उसको म छाना लगाइदिन्छु, तर मलाई खबर आउनु पऱ्यो भन्नुभएको छ। अब कसैको जस्तो मकै पोलेर बसेको एउटा स्टिल खोलेको मान्छेलाई उहाँले बिलिबास पार्नुहुन्न। एउटा हामी हजुर हाम्रो यो मिडिया मार्फत भन्छ, हजुर हाम्रो सबैको शिर खडा गरिदिनु भएको छ उहाँले। अब नेपालको राजधानीको ठाउँको एउटा सुकुम एउटा मकै पोल्ने मान्छेलाई हटाउँदाखेरि धरानको मेयरले तपाईँको 50,000 रुपियाँ उहाँले दिनु भने कति गौरव, सही पठाउनु भयो होइन।
सहयोग पठाउनु भएको थियो। हो
सबै हामी नेपालीको हाम्रो धराने जनताको चाहिँ एउटा उहाँले त इज्जत र हाम्रो शिर खडा गरिदिनु भयो नि त, आहा धरानको मेयर यस्तो भनेर होइन र, कति खुसी छौँ होइन।
हो। तर अब होइन, तपाईँ यहीँको ट्याङ्कीको कुरा गरौँ होइन, त्यसपछि अहिले उद्घाटन अब गर्ने बेला उहाँ मेयर हुनुहुन्न होइन, तर पनि हजुर।
अब होइन ठिकै छ। अब गर्दै जाँदा हामीहरूले उहाँलाई कसैले अब दबाब दिएर उहाँलाई दबाब दिएर छोड्नुहोस् भने होइन, उहाँले आफ्नो खुसीले उहाँले गर्नुभएको हो। र अहिले जो उहाँले अहिले छोडिसकेर अहिले उहाँले अब रिबन काट्नेमा उहाँ आउँदै हुनुहुन्छ, खुसी लाग्छ। अब यस्तै जसले पनि हामी जस्तै हाम्रो मेयर साहबको घर मेरो घर फाल्टै हो र उहाँ मेरो फुपू चेला मामा चेला कोही पनि होइन, हाम्रो हर्क साम्पाङज्यू होइन। तर हामी अनुहार राम्रो होइन, हामी काम राम्रो हेर्छौँ होइन।
काम राम्रो हो।
जुनै हामीले पार्टीको कुरा गर्दैनौँ, हामी पार्टी सबै मनपर्छ, तर कुर्सीमा गएर व्यक्ति चाहिँ हामीहरूलाई दोषी हो क्या हजुरको। हामी त्यो यस्तो यो पार्टीको त्यो पार्टीको हामी भन्दैनौँ, तर जोसुकै त्यो कुर्सीमा गएर पुगे पनि त्यो कुर्सीमा गएको मान्छेले सही काम गर्दैन, हाम्रो उहाँको जसुकैको पनि हामी वाह गर्छौँ, वाह गर्छौँ।
एकदमै हो।
तर र के भइदियो भने तपाईँको उहाँ कुर्सीमा हामीहरूलाई चाहिँ के गर्ने भने अब चुनावको बेला चाहिँ अहिले हामीहरूलाई चाहिँ के गरिदिने भने तपाईँको एउटा चाहिँ मठ मन्दिर एउटा चाहिँ देउता रूपी भएर चाहिँ देउता है हजुरहरू भनेर आउने होइन। जब चुनाव जितिसकेपछि फेरि हामीलाई चाहिँ त्यहाँदेखि उनीहरूले नै तपाईँको बलिको भोको बनाइदिने, त्यो राम्रो होइन।
भनेपछि अब चाहिँ त्यस्तो नहोस् भन्न चाहनुहुन्छ?
अब त्यस्तो नहोस्, तर त्यो नहुनको लागि हाम्रो मेयर साहब नै हाम्रो हर्क साम्पाङज्यू नै माथि जानुपर्छ, अनि मात्रै यो कुरा निश्चय हुन्छ, नभएदेखि हुँदैन।
एकदमै खुसी लाग्यो दाजु, हो तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
एकदम खुसी छ,
अब भोलिदेखि तपाईँहरूले यो ठाउँमा होइन कोका भाग 2बाट पानी खाँदै हुनुहुन्छ, जुन दिन जुन सङ्घर्षको दिन भोलि भनौँ न पुरा हुने भयो तपाईँहरूको इच्छा।
पुरा हुने भयो। यस समय हाम्रो पूर्व मेयर साहबलाई एकदमै हामी हृदयदेखि नै उहाँलाई हामी गौरव गर्छौँ। अब अहिले आउन त हाम्रो अब उपमेयर साहब आउनुभयो होइन, आउँदाखेरि पनि के भइदियो भने हर्क साम्पाङज्यू नभएको चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यो बेलामा जो उहाँसँग हिँडेको, उहाँसँग बोलेको, उहाँसँग हाम्रो माया प्रेमको कुरा होइन, उहाँको जो कामको लागि उहाँले गरेको योगदानको लागि अहिले मलाई अलिकति धमिलो चाहिँ भयो। उहाँ भइदिएको भए सुनमा सुगन्ध
हुन्थ्यो, तर पनि होइन राम्रो ठिकै छ,
अहिले राम्रो छ। उहाँ हाम्रो उपमेयर साहब आउनुभयो, उहाँले पनि अब राम्रै भन्नुभयो, राम्रै गरिदिनु भएको छ र अब हामी खुसी छौँ है।
एकदमै। ल हुन्छ, हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व टिएलओ अध्यक्ष होइन, तिलप्रसाद घिमिरे दाजु हुनुहुन्थ्यो। हस्, thank you, धन्यवाद हजुरलाई। ल यहाँका स्थानीयज्यूहरूले भोलिबाट चाहिँ कोका भाग 2 को पानी चाहिँ खाने र भोलि काबा मेयर ऐन्द्र विक्रम बेगाज्यूद्वारा उद्घाटन भई पानी वितरण हुने जानकारी गराउनु भएको छ। यति भन्दै भिडियोबाट बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद। महानुभावहरू, र यति रातिसम्म पनि यहाँनिर आज काम भइरहेछ। खैरेनी बस्तीले भोलिबाट चाहिँ हाम्रो कोका भाग 2बाट पानी खान पाउनुहुनेछ र भोलि उद्घाटन हुँदैछ र त्यो भएको जमेको पानी, ट्याङ्कीको पानी चाहिँ आज यहाँनिर वास आउट गर्दै हुनुहुन्छ र यहाँनिर चाहिँ आज रातभरि पानी जान्छ र यहाँका स्थानीय हाम्रो आमा नानाहरू पनि हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ होइन। भोलिबाट तपाईँहरूले पानी खानु पाउनु हुने भयो होइन। ल नाना खुसी हुनुहुन्छ आमा?
खुसी, एकदम एकदम खुसी, धेरै धेरै खुसी छु।
निकै पानीको समस्या थियो रहेछ होइन?
पानीको समस्या त तपाईँहरूले बुझिहाल्नुभयो होला नि, खैरेनीको है।
खैरेनीको एकदमै।
कहाँ पानी बोक्यौँ न, खोलादेखि पनि ल्याउन कि, यता ढुङ्गे मिलदेखि ल्याउन कि, यता एजिबीदेखि ल्याउन कि, बोकेको पानीले बाँचिरहेको थियौँ। तर अहिले चाहिँ नभन्दै पानी आएर धेरै खुसी, धेरै खुसी छौँ अब नानी।
हजुर हो, भनेपछि यसपालिदेखि चाहिँ अलिकति पानीको सहज हुने भयो होइन आमा?
हजुर, धेरै धेरै, अलिकति होइन, धेरै, हाम्रो लागि धेरै
धेरै होइन। हजुर ल हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर
हजुर, हजुरहरूले पनि यति गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै।
हजुर हामीले त होइन नि गरेको, तर उहाँ हाम्रो पूर्व मेयर होइन अहिले। हजुर
उहाँहरूले गर्नुभयो
हो एकदमै। ल ए अब भाइले काट्नु हुने हो, ल ठिक छ।
ल ठिक छ, ल भयो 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 हुन्छ।
पानी फोर्समा त जाँदैन नि, पानी त ठुलो आउँछ त
हान्छ कि सबै टुक्राहरू छम्मै बिच्छो है अलिक
अलिक तलै काट्दा पनि हुन्छ होला।
जान्छ छिटो उठाए कान्छ।
पानी अब आयो, अब यत्रो पानी कता थाप्नु नाना?
म अब यता बारीतिर
निस्क्यो निस्क्यो।
लिएर आउनु त।
ओहो
ए फेरे फेरे
कहाँतिर आजभोलि? हेलो, कहाँतिर आजभोलि?
म चैनपुरमा छु।
चैनपुरमा?
अर्को पानी
ल भाइ पुरै भिज्यो।
पानी आयो।
यो माथि अलिकति यता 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 हालिदिनु त, फेरि उता पछि सबै।
ल।
हजुर।
ओहो ल पानी।
भर्किँदैन नि, सबै यताको बगाएर जान्छ कि होइन, त्यताको त्यस्तो नगर्नु, यताको चाहिँ बरु यस्तो यस्तो पार्नु न। यहाँदेखि उतो पार्नु भाइ, अलिक सोर्दै सोर्दै यो त्यो पाइपमा पऱ्यो क्या। यहाँ छ नि, भाइले फाल्छ
कसरी निक्ल्यो?
हुन्छ।
I'm Genji.